तपाईँहरू अरूको काम गरेर आफ्नो भविष्य बन्छ भनेर सोचिराख्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। नमस्कार, म ज्ञानकृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घरका चाहिँ काठमाडौँ नेपाल हो र म चाहिँ युएसएमा आएको पनि 2016मा हो र मैले सुरुमा आएर चाहिँ एउटा रेस्टुरेन्टबाट काम सुरु गरेँ। तपाईँहरू जस्तै धेरै जबहरू चेन्ज गरेँ, मैले लाइफमा चाहिँ धेरै स्ट्रगलहरू गरेँ, तर अर्काको काममा जति घन्टा हानेर काम गर्दाखेरि पनि आफ्नो भनेको जस्तो ड्रिम चाहिँ पुरा गर्न सकिएन। अनि मैले चाहिँ अब चाहिँ युएसएमा चाहिँ ठुलो ड्रिम कन्ट्री हो, यसमा चाहिँ पढ्नुपर्छ, अब गर्नुपर्छ भनेर मैले पढ्न पनि सुरु गरेँ। मैले IT क्लासहरू लिएँ अनि त्यस्तै चाहिँ साइडमा उबर पनि गर्दै गएँ होइन, एमाजोन डेलिभरीहरू पनि गर्दै गएँ र मैले 2 वर्ष कलेजमा पढिसकेपछि चाहिँ मैले आइटीमा जब पाएँ। तर त्यो रेस्टुरेन्टदेखि आइटीसम्म आइपुग्दाखेरि चाहिँ धेरै एक्सपिरियन्सहरू भयो, दुःखहरू भयो, जति स्ट्रगलहरू पनि गरियो। तर पनि आइटीमा काम गर्दाखेरि पनि मैले पैसा त कमाएँ, तर त्यो पैसा कमाए अनुसार चाहिँ आफूले चाहिँ होइन फ्रिडम नहुने होइन, एकदम मेन्टल्ली प्रेसर हुने होइन। चाहिँ अब तपाईँले राम्रो काम गर्दाखेरि पनि कम्पनीलाई तपाईँको काम सकेपछि चाहिँ तपाईँलाई निकालिदिने, त्यस्तो देखिसकेपछि चाहिँ मैले चाहिँ होइन अब चाहिँ आफ्नै बिजनेस सुरु गर्नुपर्छ, आफ्नै ओन बिजनेस गर्नुपर्छ जसमा चाहिँ कसैले पनि आफूलाई निकाल्न नसकोस् भनेर चाहिँ मैले अनलाइन डिजिटल बिजनेस सुरु गरेँ। यो सुरु गरेको लगभग 2.5 वर्षमा जति पनि मैले कामहरू गरेँ त्योभन्दा पनि राम्रो इन्कमको साथसाथै चाहिँ मैले चाहिँ योभन्दा अगाडि भनौँ न अरू कामहरू गर्दा, रेस्टुरेन्टमा काम गर्दा हेर्नुहोस् अब तपाईँको चाहिँ होइन चार दिवारीमा होइन बिहानै गयो, बेलुका राति फर्किने, अनि त्यसपछि अब तपाईँको कतै जानु मन लाग्यो, घुम्न मन लाग्यो भने पनि टाइम हुँदैन होइन तपाईँसँग। त्यस्तै चाहिँ अब मैले ग्यास स्टेसन पनि गरेँ। ग्यास स्टेसनमा गर्दाखेरि पनि होइन इभन तपाईँलाई त अब भोक लाग्यो र अब तपाईँलाई मानोस् तपाईँको ब्रेक छैन भने तपाईँले खाना पनि पाउनु भएन होइन। अनि अब त्यसरी होइन यत्रो स्ट्रगल गर्दाखेरि पनि हामीले चाहिँ आफूले चाहिँ होइन आफ्नो भविष्य बनाउन नसक्ने, प्लस तपाईँको आफ्नो ड्रिम होइन यत्रो ठुलो युएसए जस्तो ठाउँमा आएर होइन एकदमै धेरै पैसा कमाउँछु, लाइफ इन्जोय गर्छु भनेर हामीले चाहिँ काम गरिराख्दाखेरि पनि हामीले चाहिँ भनेको अनुसार चाहिँ हाम्रो स्यालेरी हुँदैन, भनेको अनुसार चाहिँ हामीले चाहिँ टाइममा खान पाउँदैन। त्यही भएर चाहिँ होइन अर्काको काममा चाहिँ तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस् होइन, एउटा सानो मात्र गल्ती गर्नुहोस् तपाईँलाई चाहिँ निकालिदिन्छ। त्यही भएर चाहिँ हामीले सोच्नुपर्छ बिजनेस बिना चाहिँ होइन तपाईँहरू खुसी हुन्छु भनेर तपाईँले सोच्नु भएको छ, तपाईँहरू रमाउन सक्नुहुन्छ भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँहरू अहिलेसम्म भ्रममा हुनुहुन्छ। त्यही भएर चाहिँ होइन आफ्नै बिजनेस गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो अनलाइन डिजिटल बिजनेस जसरी तपाईँले मलाई हेरिराख्नु भएको छ त्यसरी नै मैले एउटा दाईको चाहिँ होइन एड देखेर त्यो एडमा गएर चाहिँ त्यो दाईलाई कल गरेर बुझ्दाखेरि चाहिँ यो बिजनेस चाहिँ डिजिटल बिजनेस रहेछ, यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै होइन स्टेप बाई स्टेप ट्रेनिङहरू दिँदो रहेछ। अनि तपाईँलाई चाहिँ सोसल मिडिया प्लेटफर्महरूमा तपाईँलाई चाहिँ एकदमै होइन स्क्रचबाट चाहिँ कसरी एट्र्याक्सन मार्केटिङ गर्ने, कसरी चाहिँ तपाईँले चाहिँ सोसल मिडियामा चाहिँ तपाईँले चाहिँ पोस्टिङहरू गरेर कन्टेन्टहरू क्रिएट गरेर कसरी चाहिँ तपाईँले इन्कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकायो है। त्यो ट्रेनिङ हेरिसकेपछि चाहिँ मलाई यो बिजनेस राम्रो लाग्यो र म चाहिँ यो बिजनेसमा लगभग अहिले 2.5 वर्ष भएको छ, एकदमै राम्रो इन्जोय गरिरहेको छु होइन। धेरै ठाउँहरू घुम्न पाएको छु, लङ भ्याकेसन्सहरू गर्न पाएको छु। त्यस्तै चाहिँ अब आफूले चाहिँ आइटीमा जति महिनाको इन्कम गर्थेँ त्योभन्दा पनि राम्रो इन्कम चाहिँ म अहिले गरेर आएको छु। अब यस्तो एमाजोन बिजनेस छ जसमा चाहिँ तपाईँले 3देखि 5 वर्षसम्म चाहिँ तपाईँले यो बिजनेसलाई राम्रो गर्दै गयो भने चाहिँ आफ्नो सन्तानलाई चाहिँ लेगेसी ट्रान्सफर गर्न पाउनु। यस्तो एमेजिङ बिजनेस तपाईँले कहिले पनि सोच्नु पनि भएको छैन होला होइन। दिनको 1-1.5 2 घन्टा तपाईँले दिनुभयो भने चाहिँ यो बिजनेसलाई तपाईँले बिस्तारै ग्रो गर्दै लगेर आफूले चाहिँ यसलाई फुल टाइम दिएर आफूले अरू गरिरहेको कामहरू चाहिँ तपाईँले छोडेर आफ्नो लाइफ चाहिँ इन्जोयको साथसाथै परिवारलाई धेरै टाइम दिएर चाहिँ तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र आफूले आफ्नो मात्र होइन बच्चाहरूको पनि भविष्य चाहिँ राम्रो बनाउने इच्छा छ भने चाहिँ यो बिजनेस तपाईँको लागि हुनसक्छ होइन। कति हामी अरूको काम मात्र गर्ने, अब चाहिँ हामीले आफ्नो बिजनेस पनि सुरु गर्नुपर्छ, आफ्नै काम गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको भविष्य सुरक्षित हुन्छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, अझै फर्दर कुराहरू बुझ्न चाहनुहुन्छ भने I am ready to help you, guide you and succeed you है। यो कुरा तपाईँलाई मन पर्यो, तपाईँलाई मन छोयो र तपाईँ आफू पनि यो बिजनेसमा आएर चाहिँ आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने पक्कै पनि मलाई सम्पर्क गर्नुहोला भन्दै see you soon inside. Thank you.